नमस्कार, सुनगाभा खबरमा म प्रकाश बास्तोलाको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। संविधान दिवसको अवसरमा फलफूल वितरण, उद्योग वाणिज्य संघद्वारा प्रशान्ति वृद्ध आश्रममा आश्रितलाई स्वास्थ्य जाँच। दुर्गा पूजा कार्यक्रम सुर्खेतमा हुँदै कार्यक्रम घटस्थापनाको दिनदेखि दशमीको दिनसम्म सञ्चालन हुने। यात्रु सहायता कक्षको स्थापना, कक्षबाट यातायात सम्बन्धी सम्पूर्ण सूचना प्राप्त हुने। प्रशासन मन्त्रालयले गर्यो 1400 कर्मचारीको सरुवा, उपसचिव 117 र अधिकृत 80 जना स्थानीय विकास मन्त्रालयमा सरुवा। अब खबर विस्तारमा। दोस्रो संविधान दिवस मनाउने क्रममा सुर्खेत उद्योग वाणिज्य संघ सुर्खेतले प्रशान्ति वृद्ध आश्रममा रहनुभएका ज्येष्ठ नागरिकहरूलाई फलफूल वितरण गरेको छ। जिल्ला समन्वय समिति सुर्खेत र अन्य सरकारवाला पक्षबीच संविधान दिवस मनाउने क्रममा प्रशान्ति वृद्ध आश्रममा फलफूल वितरण गर्ने निर्णय भए बमोजिम यो कार्यक्रम भएको हो। क्षेत्रीय अस्पताल कालागाउँ सुर्खेतसँगको सहकार्यमा प्रशान्ति वृद्ध आश्रममा बस्दै आउनुभएकाहरूलाई स्वास्थ्य चेक जाँच समेत गरिएको छ। उक्त कार्यक्रममा बोल्दै उद्योग वाणिज्य संघ सुर्खेतका उपाध्यक्ष धनबहादुर रावतले प्रशान्ति वृद्ध आश्रममा बस्दै आउनुभएका बुवा आमाहरूको स्वास्थ्य अवस्थाको जानकारी लिन स्वास्थ्य जाँच र फलफूल वितरण गरिएको उल्लेख गर्नुभयो। उहाँले आफ्नो घरमा नअटाएर आश्रय लिन आउनुभएकाहरूलाई उहाँको घर परिवारले नसम्झे पनि आफूहरूले सम्झिनु पर्ने बताउनुभयो।
विगत वर्षदेखि यस आश्रममा आश्रित बुवा आमालाई थोरै भए पनि उहाँहरूको स्वास्थ्य के कस्तो छ र उहाँहरू जीवन आफ्नो घरमा अटाउन नसकी यस आश्रममा आश्रित हुनुभएकोले उहाँहरूको हेरविचार सुस्वास्थ्यको लागि म सुर्खेत उद्योग वाणिज्य सङ्घ र सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू मार्फत स्वास्थ्य शीघ्र लाभ होस् भन्ने कामना गर्दछु। र थोरै भए पनि आदरणीय आमा बुवाहरूलाई हामीले केही फलफुल र स्वास्थ्य उपचार गराएका छौँ। उहाँहरूको जीवन अझ लामो समयसम्म रहिरहोस् र उहाँहरूको परिवारहरूले नसम्झे पनि हामी पनि उहाँहरूकै परिवार हौँ र धर्म र मानव सुरक्षाको लागि र मानव सेवाको लागि छोराछोरी मात्रै हुनुपर्छ भन्ने छैन। त्यसकारण जहाँ हामी जुन अवस्थामा छौँ सबैले वृद्ध आमा बुवाहरूलाई सेवा र सहयोग गर्नुहुन म अनुरोध गर्दछु।
सोही कार्यक्रममा बोल्दै जिल्ला समन्वय समितिका प्रमुख छविलाल सिग्देलले आश्रममा आश्रित बुवा आमालाई सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै उहाँहरूको सुस्वास्थ्यको कामना समेत गर्नुभएको छ।
असाध्यै खुसी लागेको छ र म यो सहयोग गर्ने सहयोगी दाता उद्योग वाणिज्य सङ्घलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र यो स्वास्थ्य परीक्षणमा सहयोग गर्नुहुने जिल्ला स्वास्थ्य कार्यालयका हाम्रो डाक्टर साहबलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र यस्ता वृद्ध वृद्धाहरूलाई सम्मान स्वरूप उहाँहरूको एउटा स्वास्थ्य सुधारका निमित्त र उहाँहरूलाई एउटा पालन पोषणका निमित्त अहोरात्र खटिरहने यस संस्थाका अध्यक्ष बालकृष्ण श्रेष्ठज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु र यस कार्यक्रममा सम्पूर्ण मेरा अति मान्य आमा बुवाहरू उहाँहरूको स्वास्थ्य लाभ रहोस् र उहाँलाई अझ पनि यो वृद्धाश्रमबाट उहाँलाई धेरै वर्षसम्म बाँच्ने एउटा अवसर मिलोस् भनेर म यहाँहरूलाई अब मेरो आफ्नो तर्फबाट शुभकामना पनि दिन चाहन्छु।
सुनगाभा खबरसँग कुराकानी गर्दै प्रशान्ति वृद्धाश्रमका अध्यक्ष बालकृष्ण श्रेष्ठले आश्रमका सदस्यहरूबाट सङ्कलन भएको रकम बैंकमा जम्मा गरिएको र सोही रकमबाट प्राप्त हुने ब्याजबाट वृद्धाश्रम सञ्चालन भएको उल्लेख गर्नुभयो। उहाँले विभिन्न सङ्घ संस्थाबाट पनि सहयोग प्राप्त भइरहेको बताउँदै दशैं तिहार नजिकिएसँगै आश्रममा रहनुभएकाहरूलाई घरमा भन्दा पनि राम्रो व्यवस्था गरिने बताउनुभयो। आश्रममा एकजना नागरिकता नै नभएकी आमा हुनुभएको हुँदा उहाँले वृद्ध भत्ता नपाएको गुनासो गर्दै उहाँलाई नागरिकता बनाइदिन सम्बन्धित निकायको ध्यान जानुपर्ने बताउनुभयो।
हामीसँग सुर्खेतवासीदेखि लगाएर अन्यत्र दाजुभाइले यसलाई माया गरेर अहिले 470 जना आजीवन सदस्य बनिदिनु भएको छ र 350 जना साधारण सदस्य बनिदिनु भएको छ। त्यो आजीवन सदस्य हामी काँक्री बिहार विकास ब्याङ्कमा जम्मा गरेका छौँ। त्यसको ब्याजबाट हाम्रो ज्येष्ठ नागरिकलाई भलाकुसारी भइरहेको छ। हाम्रो स्कुल स्कुल र अरू बोर्डिङले र अन्यत्र कसैको तिथि पर्यो, कसैको राम्रो कार्य पर्यो भने सम्झना गरिदिनुहुन्छ, दाल चामल तेल ल्याइदिनुहुन्छ। त्यसबाट हामीले चलाइरहेका छौँ। र उहाँको स्वास्थ्य परीक्षणको लागि भन्नुपर्दा हाम्रो जो 470 जनाको दिएको पैसा 510 रुपियाँ हो, 5010 रुपियाँ। त्यो 5010 रुपियाँमा उहाँहरूले दिएको लगभग अहिले 41 लाख रुपियाँ काङ्ग्री बिहार विकास ब्याङ्कमा जम्मा भएको छ। त्यस ब्याजबाट उहाँहरूको स्वास्थ्य परीक्षण हामी गर्छौँ। यो हाम्रो दसैँ तिहारको लागि उहाँलाई घरभन्दा राम्रो व्यवस्था छ। हामी कार्य समिति 13 जना छौँ। 13 जना मध्ये सकभर त्यही दिन दसैँकै टिकाको दिन सबै आइपुग्छौँ। यहाँ आमा बुवाको हातबाट हामी दसैँ तिहार यो दसैँलाई उद्घाटन गर्न र त्यसपछि पश्चात हामी के गर्छौँ भने आफूले पालो, ज्येष्ठ नागरिक एकल हुनुहुन्न, उहाँहरूलाई सुरक्षाको अनुभूति गराउनुपर्छ भन्ने हिसाबले हामी पालो पहरा गर्छौँ। सबैभन्दा पहिला त उहाँहरूको नागरिकता नहुँदा दुःख हुँदो रहेछ। उहाँले भत्ता कतिले पाउने कतिले नपाउने अवस्थाको हुनुहुन्छ। एउटा काभ्रे प्लाञ्चोकको मोहनमाया घिमिरे आमा हुनुहुन्छ, उहाँको नागरिकता नहुँदा हामी यो आश्रमका कार्यबडी साथी बहुत दुःखी छौँ। किनभने एक त यो राज्यले नै गर्नुपर्ने कुरा हो, तर पनि हामी लागि पर्दा पनि हुन नसकेकोमा यो आजको दोस्रो संविधान दिवसको सफलतामा सरकारी निकाय र अन्य हाम्रा अग्रज व्यक्तित्वको मनमा यो पसेर उहाँ मोहनमाया घिमिरे आमाको नागरिकता बनोस् भन्ने यहाँलाई म सन्देश छोड्न चाहन्छु।
उक्त कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख छविलाल सिगदेल, उद्योग वाणिज्य संघका कार्यवाहक अध्यक्ष प्रकाश उप्रेती, क्षेत्रीय अस्पतालका डाक्टर नवबुद्ध साक्य, महिला संघ सुर्खेतकी अध्यक्ष पार्वती गिरी लगायतको उपस्थिति रहेको थियो। हिन्दूहरूको महान पर्व बडा दशैं नजिकिएसँगै सुर्खेतको वीरेन्द्रनगर स्थित मंगलगढी चौकमा दुर्गा पूजा कार्यक्रम हुने भएको छ। मंगलगढी नागरिक समाजको आयोजनामा हुने कार्यक्रम घटस्थापनाको दिनदेखि दशमीको दिनसम्म सञ्चालन हुने आयोजकले जानकारी दिएको छ। कार्यक्रम आश्विन 5 गते बिहान बुलबुलेबाट कलश यात्रा गरी सुरु हुनेछ। विशेष गरी दशैंलाई मध्यनजर गरी आफ्नो धर्म संस्कृति जोगाउन र नयाँ पिँढीलाई यो संस्कृतिको महत्त्वबारे जानकारी दिनुका साथै उनीहरूमा संस्कृति हस्तान्तरण गर्न यस्तो कार्यक्रम गरिएको कार्यक्रम संयोजक सीताराम कार्कीले बताउनुभयो। उहाँले यो कार्यक्रममा दशैंको महत्त्वबारे प्रवचन समेत दिइने उल्लेख गर्नुभयो।
खास गरी यो पूजा चाहिँ 9 दिनसम्म हुन्छ, नौ दुर्गाको पूजा हो र यसमा चाहिँ मङ्गलगढी चोकका सम्पूर्ण नागरिक समाज मिलेर गरेको हो र यसको उद्देश्य भन्नु नै धर्म संस्कारको जगेर्ना गर्नु र खास गरी मान्छेलाई एउटा पूजा र धर्मप्रति आस्थाको बीजारोपण गर्नु, जागरण गर्नु यसको मेन उद्देश्य यही हो। धेरै हाम्रा चाहिँ जो भाइ बहिनीहरू छन्, आउने जेनेरेसन जसले बुझिरहेको छैन कि हामीले दसैँमा टिका किन लाउँछौँ, ठुलाबडाको आशीर्वाद किन थाप्छौँ, त्यही उद्देश्यलाई पनि अलिकति उजागर गर्नुको लागि पनि यो पूजाको आवश्यकता भएको हो। त्यसैले यो पूजा मार्फत यहाँ भजनहरू, त्यस्तै यहाँ चाहिँ प्रवचनहरू यो देवी पूजाको विषयमा, दुर्गाको विषयमा र हामी दसैँमा टिका किन लाउँछौँ यसको विषयमा चाहिँ प्रवचन कार्यक्रम पनि भएकोले।
वडा नम्बर 6 नागरिक मञ्चका अध्यक्ष माधव प्रसाद भट्टराईले हिन्दू धर्मावलम्बीहरूको महान पर्व दशैंलाई सबैमा हर्ष उल्लासको वातावरण सिर्जना गर्न यस्तो कार्यक्रम गरिएको उल्लेख गर्दै यस कार्यक्रममा सबैको उल्लेखनीय उपस्थिति हुनुपर्ने बताउनुभयो।
यो बहुसंख्यक हिन्दू धर्मावलम्बीहरूको महान पर्व, त्यसभित्रको हाम्रो एउटा नवदुर्गा हो। यो तपाईँ हाम्रो र सबैको हो। यसमा चाहिँ कुनै यो वर्ग त्यो वर्ग भन्ने नभएर सम्पूर्ण हिन्दूहरूको चाहिँ एउटा हो र सम्पूर्ण केटाकेटी, वृद्ध र वयस्क सबैलाई रमाइलो पनि होस्, संस्कृति पनि बचोस् र सबैको उल्लासमय वातावरणमा यो दुर्गा पूजाको साथसाथै विभिन्न किसिमको भजन कीर्तन झाँकी रमाइलाहरू यस्ता खालको दिनहरूमा आगामी वर्षदेखि हामीले अरू अझ पनि बृहत रूपमा गर्ने नै छौँ भन्ने खालको मलाई एउटा आशा छ र त्यो अनुसारको हाम्रो चाहिँ गत साल वर्षदेखि हामीले यसलाई एउटा सञ्चालन गर्ने प्रक्रिया सुरु गरेका हौँ।
सुनगाभा खबरसँग कुराकानी गर्दै पण्डित दुर्गाजीले हामी सबै दैवी शक्तिबाट सिर्जित भएको बताउँदै नेपालमा धर्म संस्कृतिको नाममा आएको विकृति निर्मूल पार्नुपर्ने बताउनुभयो। उहाँले आफन्त नभएकाहरू र घरसम्म जान नसक्नेहरूले कार्यक्रममै आएर दशैं मनाउन सक्ने उल्लेख गर्नुभयो।
यो सम्पूर्ण देवी देवताको जुन कृपा छ, हामी दैवी शक्तिबाट सिर्जित हो। हामी कहाँबाट सिर्जना भयौँ भन्दा देवीबाट सिर्जना भयौँ भन्ने एउटा कुरा मूल सन्देश। दोस्रो सन्देश भनेको यहाँका कलाकारहरूलाई यहीँ नै हामीले चाहिँ उनीहरूलाई नाच्ने गाउने, उहाँहरूबाट आमाको महिमा देवीको महिमाका गीतहरू गाएर यहाँका मान्छेहरूले पनि बुझुन्। सबैबाट असाध्यै उत्साहका साथ मान्छेहरूले टिका ग्रहण गर्न अनि जमरा पनि हामीले यहीँ राख्छौँ। उहाँहरूले जमरा यहीँबाट ग्रहण गर्नुहुन्छ। दसैँको दिन आएर टिका जमरा ग्रहण गरेर सबैजना आफ्नो घर घरमा जमरा भित्र्याउने काम गर्नुहुन्छ। हामीसँग एउटा ठुलो यहाँ पण्डितहरूको दलबल पनि छ। अनि हामीले यहाँ हवन पनि गर्छौँ, प्रवचन गर्छौँ, अनि पूजन गर्छौँ, अनि यहाँ ग्रह शान्तिहरूका कार्यक्रम पनि हुन्छ। कुनै अब ठाउँ ठाउँमा हामीले देखिरहेका छौँ, ल यति दान गर्नुपर्छ भनेर गर्नुहुन्छ। हामीले त्यो कुरालाई पनि निर्मूल पार्न खोजेको। जसले जति चढाउनुहुन्छ, चामल ल्याए पनि ठिक छ, फुल मात्रै लिएर आए पनि ठिक छ, तर के हो भने यो एउटा धर्मको संस्कारको लागि यो पृथ्वी माताको टिका लगाएर हामी चाहिँ जननी जन्मभूमि स्वर्गादपि गरिएपछि यो कार्यक्रमलाई अगाडि लग्ने हामीले सोच गरेका छौँ।
खबर अझै बाँकी छन्, अहिले भने छोटो व्यापारिक विश्राम।
ध्यान हो, आराधना हो, पूजा हो या प्रार्थना हो, बिहान हो या बेलुकी हो, शुभ कार्य या खुसियाली। देवी नरा, मठ हो या मन्दिर हो, चर्च होस् या मस्जिद हो, धर्म कुनै पनि हो। देवी नरा, इच्छा मन शान्तिको,
इच्छा मन शान्तिको अगरबत्ती देवेनारा।
देवेनाराका अन्तर्राष्ट्रिय स्तरका वासनायुक्त अगरबत्तीहरू, मिक्स फ्यामिली प्याक, कस्तुरी, युक्ति, कञ्चन, साइनो अगरबत्तीहरू।
अब एनसेल 4G तपाईँको ठाउँ वीरेन्द्रनगर सहित 19 सहरमा उपलब्ध छ। त्यसैले तपाईँको 4G फोनमा 4G चलाउन आजै एनसेल सेन्टरमा आफ्नो नागरिकता लगी सोही नम्बरको सिम जम्मा 1 रुपैयाँमा अपग्रेड गर्नुहोस् र साथमा 1 GB 4G data पाउनुहोस्। एनसेल 4G, अझै धेरै तुरुन्तै।
मैले भनेको थिएँ त। दाइ चौचो दिनुहोस् न।
गजबको
गजबको
के भनेर
गजबको गजबको
आयो छोरी।
हाँ लिनुहोस्।
छोरी खाजा खान आऊ।
गजबको।
प्रस्तुत छ गजबको तयारी चाउचाउ, स्वाद र स्वास्थ्य दुवै गजबको।
टेस्ट गजबको, हेल्थ गजबको।
एसभीज गजबको तयारी चाउचाउ, 20% एक्स्ट्रा तर मूल्य उही। टेस्ट गजबको, हेल्थ गजबको।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ। दशैं तिहार नजिकिएसँगै यात्रुहरूको चाप बढ्ने भन्दै जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतले यात्रु सहायता कक्ष स्थापना गरेको छ। वीरेन्द्रनगरको मंगलगढी चौकमा बुधबार एक कार्यक्रम गरी सहायता कक्षको स्थापना गरिएको हो। सहायता कक्षको उद्घाटन गर्दै प्रमुख जिल्ला अधिकारी सीताराम कार्कीले दशैं तिहारको अवधिमा यात्रुहरूले धेरै सवारी साधनको प्रयोग गर्ने र सवारी साधन पनि धेरै चल्ने हुँदा दुर्घटना हुन सक्ने भन्दै यो सहायता कक्षको स्थापना गरिएको बताउनुभयो। उहाँले यातायात सम्बन्धी सम्पूर्ण सूचना यसै सहायता कक्षबाट प्राप्त गर्न सकिने समेत बताउनुभयो।
नेपालमा ठुलो चाड दशैं र तिहारको अवसर छ अहिले। यसमा ठुलो सङ्ख्यामा यात्रुहरूले यो सवारी साधनहरू प्रयोग गर्नुपर्ने र धेरै यातायातका साधनहरू चल्ने भएको हुनाले दुर्घटनाको सम्भावना पनि बढी हुन्छ र विभिन्न समस्यामा परेका बालक, वृद्ध, महिला इत्यादिहरूले पनि यातायातका साधन प्रयोग गर्नुपर्ने अवस्था भएको हुनाले के कति सकिन्छ त्यसलाई सकेसम्म सहज र सरल बनाउन हामीले केही व्यवस्थापन गरेका छौँ र सहमति र समझदारी भएको छ र यातायात व्यवसायी, यात्रु र त्यसलाई नियमित अनुगमन गर्ने हामी सबै मिलेर यो दशैंको अवसरमा सबै यात्रुहरूको सहज र सरल यातायात रहोस्, कहीँ कतै दुर्घटना नबेहोर्नु परोस् काहीँ कतै ज्यादा असुविधा बेहोर्नु नपरोस् भनेर यी व्यवस्था गरिएका कुराहरू हुन् र त्यसै क्रममा यो यात्रु सहायता कक्षको यहाँ स्थापना भएको छ। यहाँहरूले यातायातसँग सम्बन्धित सूचनाहरू र केही जानकारीहरू यो सहायता कक्षबाट पाउनुहुनेछ। त्यसको उपयोग गर्न म आग्रह गर्दछु र निश्चित रूपमा हामीले यो रुट भएर, यो क्षेत्र भएर, सुर्खेत जिल्ला भएर जाने यात्रा गर्ने सम्पूर्ण यात्रु वर्गहरूलाई सहायता कक्ष र यातायात व्यवसायीहरूका यातायात काउन्टरहरूबाट सही सूचना दिने काम हुनेछ र सकेसम्म भरपर्दो र दुर्घटनारहित यात्राको थालनी हुनेछ भन्ने मैले आशा लिएको छु।
सामान्य प्रशासन मन्त्रालयले पहिलो चरणको कर्मचारी सरुवा प्रक्रिया टुङ्गाएको छ। पहिलो चरणमा मन्त्रालयले करिब 1424 कर्मचारी सरुवा गरेको मन्त्रालयका कर्मचारी प्रशासन शाखाका शाखा अधिकृत लीलाराज काफ्लेले जानकारी दिनुभयो। उहाँले पहिलो चरणमा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय र नियमित अन्तर्गतका विभिन्न मन्त्रालय निकायमा सरुवा गरिएको बताउनुभयो। यसपटक मन्त्रालयले नियमित सरुवा भन्दा पनि स्थानीय विकास मन्त्रालयमा बढी कर्मचारी सरुवा गरेको छ। काफ्लेका अनुसार उपसचिव 117 र अधिकृत 80 जना स्थानीय विकास मन्त्रालयमा सरुवा गरिएको हो। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। संविधान दिवसको अवसरमा फलफूल वितरण, उद्योग वाणिज्य संघद्वारा प्रशान्ति वृद्ध आश्रममा आश्रितलाई स्वास्थ्य जाँच। दुर्गा पूजा कार्यक्रम सुर्खेतमा हुँदै कार्यक्रम घटस्थापनाको दिनदेखि दशमीको दिनसम्म सञ्चालन हुने। यात्रु सहायता कक्षको स्थापना, कक्षबाट यातायात सम्बन्धी सम्पूर्ण सूचना प्राप्त हुने। प्रशासन मन्त्रालयले गर्यो 1400 कर्मचारीको सरुवा, उपसचिव 117 र अधिकृत 80 जना स्थानीय विकास मन्त्रालयमा सरुवा। हवस् त, अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि हजुरहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 गोदाम लाइन, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि sungabatv@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म प्रकाश बास्तोला पनि बिदा हुन्छु। हवस् त, नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।